Yahoo! So hey guys, good morning and welcome back to my YouTube channel. So guys, आज चाहिँ एकदमै धेरै लामो समयपछि आज एउटा छोटो मिठो भ्लग बनाउन गइरहेको छु। सो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरू सामु छिटो आइपुगोस् र हेर्न पाओस् है त। सो गाइज, आज चाहिँ म यहाँ आएको छु होइन। यो भनेको चाहिँ एउटा माल्टाको एउटा सबैभन्दा पुरानो सहर, जसलाई एमदिना अथवा साइलेन्ट सिटीको नामले चिनिन्छ। र यहाँ भनेको चाहिँ थुप्रै मात्रामा भिजिटर प्लेसहरू पनि छ अनि हिस्टोरिकल प्लेसहरू पनि छ अनि त्यसपछि धेरै मात्रामा रेस्टुरेन्टहरू पनि छ र एकदमै धेरै राम्रो राम्रो भ्यूहरू पनि छ। सो तपाईँलाई म यस भिडियो मार्फत देखाउने नै छु। र यहाँ चाहिँ मेरो भनेको चाहिँ यो सेकेन्ड टाइम हो। यो अहिले भनेको चाहिँ स्पेसल क्रिसमस इभको लागि डेकोरहरू भएको छ नि त। सो त्यही भएर आज म घुम्न पनि आएको छु र तपाईँहरू सामु एक्सप्लोर पनि गर्न आएको छु है त। सो अनि आज चाहिँ मौसम यस्तो अलिकति अझ भोलि विन्टर सुरु भइसक्यो नि त। सो त्यही भएर अलिकति एकदमै जाडो अनि घाम भनेको चाहिँ अलिअलि एकछिन एकछिन मात्रै देखिन्छ, त्यसपछि जाडो नै सुरु हुन्छ र पानी कतिखेर पर्छ त्यो थाहा नै हुँदैन है त। र आज एक्लै आएको छु, साथी फोन गरेको, साथीलाई जाउँ भनेको, साथी ड्युटी छ भनेर आएन। र घुमघाम त यस्तै हो होइन, माल्टामा जता बसे पनि जहाँ गए पनि एक्लै हिँड्ने हो। त्यही पनि अब हुन्छ नि, आफूले आफ्नो खुसी त खोज्नै पऱ्यो होइन। मान्छेलाई जसलाई जे गर्दा खुसी हुन्छ नि त्यही गर्नुपर्छ अरे भन्छन् होइन। र त्यही भएर मलाई चाहिँ सबैभन्दा धेरै खुसी भनेको चाहिँ आफूले आफूलाई जता पनि भिडियो बनाउने, जता पनि हिँड्ने, त्यसपछि युट्युबमा त पोस्ट गर्ने, फेसबुकमा पोस्ट गर्ने, इन्स्टाग्राममा पोस्ट गर्ने, अनि हुन्छ नि सोसल मिडिया प्लेटफर्महरूमा पोस्ट गर्ने मेरो चाहिँ बानी छ। सो भिडियोहरू बनाएर। सो यदि तपाईँहरूले चाहिँ मेरो भिडियोहरू कुनै पनि सोसल मिडिया प्लेटफर्महरूमा हेरिराख्नु भएको छ र हेर्नु भएको छ भने चाहिँ युट्युबमा पनि हेर्न चाहिँ नबिर्सिनु होला, ताकि मैले चाहिँ युट्युबमा तपाईँहरूलाई लङ भिडियो मार्फत इन्फर्मेसन, मेरो पर्सनल भ्लगहरू जे पनि सबै चाहिँ तपाईँहरूलाई पोस्ट गरेर दिने गर्छु है त। यहाँ घुम्नको लागि चाहिँ एकदम बवालै छ होइन, एकदम शान्त सुन्दर पिस आनन्द आउने खालको छ। यो चाहिँ भित्र एमदिना होइन कि यो चाहिँ आउटसाइड अफ एमदिना। र योभन्दा अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, योभन्दा अगाडि भनेको चाहिँ बस पार्क छ र त्यसबाट चाहिँ हामीले यहाँबाट टक्क लगाएर जाने बेलामा चाहिँ यहाँबाट बस चढेर हामी कुन ठाउँमा जानुपर्ने हो जान सकिन्छ। र आउने बेलामा भनेको चाहिँ अब उता अगाडि नै झर्न पनि सकिन्छ र यताबाट आएर झर्न पनि सकिन्छ। हो मेरो साथी हो क्या होइन रहेछ। मैले चाहिँ एक दुईवटा सर्ट भिडियोहरू पनि बनाएको थिएँ, सो त्यो पनि तपाईँहरू सामु पोस्ट गरिदिनेछु। एकदम जाडो छ यार, पन्जा ल्याएको थिएन, हात चिसो भइरहेको। र आजको मेरो ड्रेसअपको कुरा भन्नुपर्दाखेरि यस्तै छ है। ड्रेसअप खासै गर्न आउँदैन, पर्सनल त्यो हुन्छ नि मेरो अलिकति त्यो खतरा नै छैन। र यदि तपाईँहरू पनि एमदिनातिर घुम्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँहरू चाहिँ घुम्न नबिर्सिनु होला होइन। यहाँ चाहिँ एकदम पिस छ होइन, अनि आनन्द पनि छ। यस्तो मूर्तिहरू पनि बबाल बबालले खोपिएर राखिएको छ। र अहिले म चाहिँ भित्र पनि जानेछु र तपाईँहरूलाई भित्र पनि कस्तो क्रिसमस इभको डेकोरहरू चाहिँ कस्तो कस्तो भएको छ त्यो पनि देखाउनेछु तपाईँहरूलाई भित्रबाट है त। र मेरो सेल्फी मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ, बबाल छ। खतरै छ यो चाहिँ। अघिसम्म चाहिँ पुरा चिसो चिसो भइरहेको थियो होइन, त्यही भएर यत्रो ठुलो लुगा लगाएर आएको। अहिले चाहिँ अलिक गर्मी होला जस्तो भइरहेछ, किनभने चट्ट मात्रामा घाम आएछ नि त वरिपरि हक्क लाएर। र तपाईँहरू चाहिँ कन्फ्युजन हुनसक्छ, यो चाहिँ एमदिनाको आउटसाइड हो, भित्रपट्टि म गएको छैन। अहिले म भित्रबाट पनि तपाईँहरूलाई देखाउँछु। र यो भनेको चाहिँ मेरो एमदिनाको एपिसोड 2 हुनेछ, किनभने एपिसोड 1मा म जुन आउनुभन्दा अगाडि लगभग 2 वर्ष अगाडि पनि एउटा भिडियो बनाएको थिएँ तपाईँहरूको लागि, र त्यसमा भनेको चाहिँ खासै तपाईँहरूको सपोर्ट पाएको थिएन।
र अहिले पनि त खासै अब एक्सपेक्टेसन त छैन, किनभने मेरो अब हुन्छ नि, सबैको क्वेसन छ क्या मलाई चाहिँ, तिमीले भिडियो बनाउँदा किन किन एक्लै बनाउँछौ, साथीहरूसँग किन बनाउँदैनौ भन्ने कुराहरू हुन्छ। र त्यही कारणले होला होइन, मेरो भ्युज पनि खासै आउँदैन र मलाई कसैले यो पनि हुँदैन र त्यही भएर होला। तर केही छैन, म खुसी हुन्छु एक्लैमा होइन जता पनि। त्यही भएर मलाई फेरि यस्तो ल्याङ हुन्छ क्या, कस्तो भने नि, यदि कोही साथीहरूले होइन, भिडियो बनाउन जाउँ, भिडियो बनाऊँ भनेर पनि भिडियो बनाएर पनि, अनि भिडियो बनाउँदा पनि अनि त्यो भिडियो मन परेन यताउता त्यो भनेर डिलिट गर्न लाउने, पोस्ट गर्न नलाउने, त्यस्तोहरू चाहिँ मलाई मन पर्दैन क्या। किनभने यो इन्सिडेन्ट चाहिँ मसँग दुईचोटि भएको छ। सो त्यही भएर चाहिँ म खासै अरूलाई एप्रोच गर्दिनँ, जता पनि आफै गर्छु र एक्लै गर्छु क्या। र त्यसैमा चाहिँ मलाई खुसी हुन्छ। यस्तोहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ घोडाबाट मान्छे बोकेर गोलागाडी, यो चाहिँ भित्रसम्म गइन्छ, एन्टिनाको भित्रबाट एन्टिनाको भित्रसम्म जान्छ। ओहो, खुसी भएको बसको यार। यस्तो छ। यो साइट सिइङ गर्ने भनेको यार कहिले टाइमै मिलेको छैन यार। यो रहेको छ इन्ट्रान्स। अब म एकछिनपछि यहाँबाट जान्छु। यो रहेको छ आउटसाइड चिल्ड्रेन पार्क। तल पनि बस्ने ठाउँहरू त बबालै बबाल खतरा खतरा रहेछ। अहिले चाहिँ अलिकति घाम लागेर जस्तो भइरहेछ। यहाँ चाहिँ अनि यो इन्ट्रान्समा चाहिँ जो कोही पनि घुम्न आउँछ नि, उनीहरूले चाहिँ यहाँको फोटो लिने गर्छ यहाँको, किनभने यहाँ चाहिँ सबै इन्फर्मेसनहरू यहाँ यसमा राखिएको छ। कहाँ जाने, के हेर्ने, रेस्टुरेन्ट जाने कि घुम्न जाने भन्ने कुराहरू सबै छ यहाँ चाहिँ। त्यही भएर सबैजनाले यहीँबाट चाहिँ फोटोहरू भिडियोहरू गर्ने गरिन्छ।